परमेश्वरले तपाईँलाई आफ्नो दाहिने हाततिरको अधिकार दिन चाहनुहुन्छ, आफ्नो दाहिनेतिर भएको त्यो हुन्छ नि क्षमताको अधिकार तपाईँलाई दिन चाहनुहुन्छ। यदि तपाईँ क्रुसको त्यो सीमितपनबाट बाहिर निस्किनु भयो भने, क्रुसमा तपाईँ है आफ्नो कमजोरी मात्रै दिँदै बस्नुहुन्छ, क्रुसमा चाहिँ तपाईँ आफ्नो हुन्छ नि पाप येशूलाई दिँदै राख्नुहुन्छ, तर जब तपाईँ क्रुसदेखि बाहिर आउनुहुन्छ नि, साँच्चै नै तपाईँको जीवनबाट पाप भन्ने कुरा हुँदैन, साँच्चै नै तपाईँको जीवन है अरू जस्तो हुँदैन, तपाईँको जीवन परिवर्तन हुन्छ। क्रुसमा पक्षपात हुँदैन, क्रुसमा चाहिँ हुन्छ नि सबैलाई एक समानको व्यवहार गरिन्छ है। तपाईँलाई थाहा छ क्रुसको सन्देश जब हामीले बुझ्छौँ, क्रुसमा साँच्चै नै ख्रीष्ट येशूले है सबै कुराहरू क्षमा दिनुभएको छ। क्रुसमा सबै कुराहरूको चाहिँ लागि चाहिँ उहाँले मान्छेलाई स्वतन्त्र पार्नुभएको छ। तर क्रुस पछि जब तपाईँ सिंहासनमा पिताको दाहिने हाततिर बस्नुहुन्छ नि, तपाईँलाई अधिकार आउँछ। त्यो अधिकारले पक्षपात गर्दैन, त्यो अधिकारले मान्छेलाई चाहिँ हुन्छ नि भेदभाव गर्दैन। त्यो अधिकारमा बसिसक्नु भएपछि तपाईँमा डर आउँदैन, तपाईँमा शङ्का आउँदैन, तपाईँमा पिताको हृदय आउँछ, पिताको नजिकता आउँछ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ आजसम्म क्रुसमा है तपाईँ सीमित हुनुभएको थियो, खालि पाप येशूलाई दिएको दिए, हिजो पनि क्रुसमा येशूलाई पाप दिएको छ, आज पनि फेरि गल्ती गरेर फेरि त्यो क्रुसलाई है ख्रिस्टमा क्रुसलाई दिएको छ, फेरि पनि अर्को दिन यस्तै गर्दा गर्दा तपाईँको दिन बितेको छ भने सुन्नुहोस्, आज तपाईँ ख्रिस्ट येशूको नाममा क्रुसको त्यो सीमितपनबाट बाहिर निस्किनुपर्छ र अधिकारमा बस्नुपर्छ। पिताको दाहिने हाततिरको अधिकार बोक्नुपर्छ, पुत्रको अधिकार बोक्नुपर्छ। र तपाईँको चाहिँ जब तपाईँले सन्तान छोरा र छोरा हुने अधिकार पाउनुहुन्छ, तपाईँले शक्तिहरूलाई पनि नियन्त्रणमा गर्न सक्नुहुन्छ, भूतहरूलाई पनि नियन्त्रण गर्न सक्नुहुन्छ, रोगहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ, गरिबीलाई नियन्त्रण गर्न सक्नुहुन्छ, अन्य जातिको बिचमा है तहस नहस गर्ने दुष्ट आत्मालाई पनि नियन्त्रण गर्न सक्नुहुन्छ, आकाश अनि पृथ्वीको शक्तिहरूलाई पनि तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। जब तपाईँ है क्रुसको सीमितपनबाट बाहिर निस्केर पिताको दाहिने हाततिर बस्नुहुन्छ। अनि म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु है, यदि कोही यस्तो व्यक्ति हुनुहुन्छ जो अगाडि बढ्न चाहनुहुन्छ, यो प्रार्थना तपाईँको लागि हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, म तपाईँलाई धन्यवाद दिन्छु यस समय। पिता, म तपाईँको सामुन्ने प्रार्थना गर्छु तपाईँको छोराछोरी सबैको लागि पिता। अनि जो जतिजना आज क्रुसको सीमितपनमा प्रभु आफ्नो जीवन तहस नहस भएको छ, उनीहरूको खालि पाप गरेका छन्, खालि क्षमा मागेका छन्, खालि रोगी भएका छन्, खालि निको भएका छन्, यो कुरा दोहोरिरहेको छ भने खालि उनीहरूले प्रभु समस्यामा उल्झिरहेका छन् र समस्याबाट बाहिर निस्किनको निम्ति क्रुसलाई मात्रै हेरेका छन् प्रभु। तर आज म उनीहरूको लागि प्रार्थना गर्न चाहन्छु, उनीहरूलाई अधिकार घोषणा गर्छु पिता। क्रुसमा अधिकार छैन, तर पिताको दाहिने हातपट्टि अधिकार छ। पिता, म तपाईँको दाहिने हातपट्टि तपाईँको छोराछोरीलाई सन्तान भएर बस्ने त्यो प्रभु प्रार्थना गर्छु पिता। सहायता गर्नुहोस् आज पिता, रोगलाई हटाउनको निम्ति, गरिबीलाई, समस्या, बोझ, एक्लोपन, छाडापन, यो सबै कुरालाई हटाउनको निम्ति पिता आज तपाईँको अधिकारको आवश्यकता छ। तपाईँको सन्तानलाई ख्रीष्ट येशूको नाममा ग्रहण गरेका, ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता मानेको हरेक छोराछोरीलाई प्रभु त्यो अधिकार दिनुभएको होस् आज पिता। कमजोर हृदय भएका व्यक्तिलाई सहायता गर्नुभएको होस् पिता। धन्यवाद छ तपाईँलाई, यो महिमा, यो सारा प्रशंसा म तपाईँलाई धन्यवाद चढाउँछु येशूको नाममा, आमेन।